नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भूकम्पले क्षति पुर्याएका नेपालका संरचनाको पुनर्निर्माणमा जुनसुकै किसिमको सहयोग गर्न तयार रहेको बताउनु भएको छ। भारत भ्रमणमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवासँग आज भएको भेटमा प्रधानमन्त्री मोदीले भूकम्पपछिको पुनर्निर्माणमा आफूहरू तयार रहेको भन्दै सो कार्यलाई तीव्रता दिन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री मोदीले संविधानप्रति असन्तुष्ट पक्षलाई समेट्न सके कार्यान्वयनमा सहजता हुने सुझाव दिनुभएको भेटपछि सभापति देउवाले हाम्रा नयाँ दिल्ली सहकर्मीलाई बताउनु भएको छ। असन्तुष्टलाई संविधानको कार्यान्वयन लगायत सबै प्रक्रियामा समेट्न सके मुलुकमा शान्ति, स्थायित्व र प्रगति सम्भव रहेको मोदीको भनाइ छ। सो क्रममा आफूले मधेसी थारू लगायत संविधानप्रति असन्तुष्ट पक्षलाई समेट्नका लागि भइरहेको प्रयासबारे जानकारी गराएको सभापति देउवाले बताउनुभयो। उहाँहरूबीच करिब 35 मिनेट कुराकानी भएको सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। राजधानीको कोटेश्वरस्थित माओवादी केन्द्रको पार्टी कार्यालयमा धरनामा बसेका बहिर्गमित लडाकुलाई प्रहरीले आज नियन्त्रणमा लिएको छ। उनीहरूले आज बिहान सर्वोच्च अदालतमा समेत घेराउ गर्ने कार्यक्रम बनाएपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। सरकार र पार्टीले आफूहरूलाई बेवास्ता गरेको भन्दै हिजोदेखि माओवादी केन्द्रको माओ पार्टी कार्यालयमा बसेका मध्ये 100 भन्दा बढी पूर्व लडाकुलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। नियन्त्रणमा लिएका पूर्व लडाकुलाई महानगरीय प्रहरी वृत्त सिंहदरबार, नेपाल पुलिस क्लब काठमाडौँ, प्रहरी वृत्त टेकु र तिनकुनेमा राखिएको छ। प्रहरीले 100को हाराहारीमा गिरफ्तार गरेको बताए पनि आफ्ना 300 जना साथीहरू पक्राउ परेको पूर्व लडाकु नेता लेनिन विष्टले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पार्टी नेता र सुरक्षा अधिकृतलाई बोलाएर पार्टी कार्यालयमा लडाकुको अवरोध हटाउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री दाहाल पूर्वी क्षेत्रमा रहेका विभिन्न परियोजनाको अवलोकनका लागि उडेको केही बेरपछि नै प्रहरीले पूर्व लडाकुलाई नियन्त्रणमा लिएको हो। सरकारले माथिल्लो तामाकोशी आयोजनालाई ऋणका रूपमा दिएको 11 अर्ब रुपैयाँ अति विपन्न शहीद र बेपत्ता परिवारलाई सेयरका रूपमा वितरण गर्ने जनाएको छ। माथिल्लो तामाकोशी आयोजनाको निरीक्षणका लागि आज दोलखा पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी ऋणलाई सेयरका रूपमा वितरण गर्न लागेको जानकारी दिनुभयो। निरीक्षणपछि उहाँले सबै शक्ति परिचालन गरेर निर्धारित मितिभन्दा 6 महिना अघि नै आयोजनाको काम सक्न समेत निर्देशन दिनुभएको छ। स्वदेशी लगानीमा दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशीमा कार्यरत प्राविधिक र प्राधिकरणका कार्यकारी निर्देशकसँग प्रधानमन्त्रीले छलफल समेत गर्नुभएको थियो। उहाँले 6 महिना अघि काम सम्पन्न गरे कार्यरत सबै कर्मचारीलाई पुरस्कृत गर्ने घोषणा समेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। म्याद तामेलीमा अवरोध गरेको आरोपमा विपक्षी बनाइएका कार्कीसहित अन्य 4 जना विरुद्ध दायर मुद्दामा सर्वोच्च अदालतले सुनवाई सुरु गरेको हो। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा जारी सुनवाईमा निवेदकको पक्षबाट बहस भइरहेको छ। कार्की र अन्यमाथि कारबाहीको माग गरेका कानून व्यवसायीले उनीहरूमाथि कारबाही गर्नुपर्ने कारण र औचित्य पुष्टि गर्ने प्रयास गर्नेछन्। व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्की विरुद्ध कानूनी रूपमा समेत उनलाई सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गरी अदालतको अवहेलनामा कारवाही गर्न माग गरिएको छ। कंग्रेस माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर साई प्रस्तावक भई एमालेका सांसदहरूको समर्थनमा संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। कार्कीको अख्तियारमा भएको नियुक्तिको वैधानिकताको सम्बन्धमा परेको रिटमाथि सुनवाई प्रक्रिया अघि बढाएको सर्वोच्चले म्याद तामेलीमा कार्कीले गरेको अवरोध सम्बन्धी छुट्टै मुद्दामा सुनवाई सुरु गरेको हो। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन सुरु हुन केही घण्टा अघि राष्ट्रपतिका प्रत्याशी डेमोक्रेटिक पार्टीकी हिलरी क्लिन्टन र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चुनावी र्यालीमा सहभागी भएका छन्। निर्वाचनको अन्तिम समयमा दुवै उम्मेद्वारले आफ्ना एजेन्डासहित प्रचार प्रसारलाई तीव्रता दिएका छन्। क्लिन्टनले समावेशितालाई आफ्नो प्रमुख मुद्दा बनाउनु भएको छ भने ट्रम्पले भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।
यो रेडियो राष्ट्रको कान्तिपुर, कान्तिपुर एफएम, कान्तिपुर एफएम,
कान्तिपुर एफएम, कान्तिपुर एफएम।
जनताको आवाज, जनताकै बोली, बोल्छ यो।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।